यहाँ चाहिँ धेरै व्यक्तिहरूसँग शत्रुता कमाएको छु। खेलकुदलाई राम्रो देख्न नचाहने व्यक्तिहरूले पुर्याइसके हामीभन्दा माथिका। प्रदेशको सदस्य सचिवलाई मैले हिजो भने, उहाँले मलाई फोन गर्नुभएको थियो, तपाईँले के के राख्नु खोज्नु भएको छ। र राष्ट्रिय खेलकुद परिषदको सदस्य सचिव जो टङ्कलाल घिसिङ सर हुनुहुन्छ, धेरैचोटि फोन गरे, उहाँले फोन रिसिभ गर्नु भएन। हामीले राष्ट्रिय खेलकुद परिषदको सङ्घीय सरकारको के हो त नीति? पोखरा रङ्गशालालाई यत्तिकै पेन्डुलम बनाउने हो हामी।
मैले महानगरमा पनि खेलकुद समिति बनाएको छैन, त्यही प्रेसरले।
बाटोको कारणले एक्सिडेन्ट हुने बहुत डर छ, बारम्बार एक्सिडेन्ट भइरहेको छ। यी गेट हुन्थ्यो, प्रतियोगिता किन भएन जिल्ला जिल्ला? प्रक्रिया चाहिँ अहिले होइन, प्रदेश सरकारको पैसा खर्च गर्नलाई 6 महिना अगाडि 8 महिना अगाडिदेखि गर्नुभएको छ तपाईँले।
यो अलिकति बेवारिसी पनि भयो यत्रो, यो कसको हो कसको भन्ने थाहा नपाउँदा।
डाक्टर साहबलाई पनि हार्दिक बधाई र शुभकामना छ। पनि यो प्रतिवेदन हेरिराख्दाखेरि मलाई चाहिँ यो जिल्ला खेलकुद विकास समिति भन्दा पनि जिल्ला रेखदेख विकास समिति हो कि जस्तो लाग्यो कि मलाई। खालि यहाँ रेखदेखका कुरा र यो बचाउने कुरा पनि केही पनि छैन, यहाँ डेभलपमेन्टको कुराहरू केही पनि देख्दिनँ म, होइन? यहाँ हुने कुनै पनि कार्यक्रमहरूको जानकारी देख्दिनँ, खालि के भने आम्दानी भयो र खर्च भयो, खर्च केमा भयो, रेखदेखमै भयो भन्ने मात्रै छ। र मेरो सबभन्दा ऊ के भने डाक्टर साहबलाई अब भर्खर जानुभएको छ र हामीलाई यहाँप्रति ठुलो आशा पनि छ। किन के आशा छ भने सुरुमा त यहाँको स्टाफिङ म्यानेजमेन्ट चाहिँ यहाँहरूले एकदम राम्रोसँग गर्नलाई त्यहाँ पहल गर्नु पऱ्यो। हामीसँग दरबन्दी अनुसारको कर्मचारी छैन यहाँ, होइन? अहिले पनि आदरणीय गुरु सुनबहादुर लामा हुनुहुन्छ, उहाँ प्राविधिक हो, प्रशासनको काम गरेर बस्नु भएको छ, उहाँलाई धेरै कुराहरूको डिफिकल्टिज छ। उहाँ बाहेक अधिकृत बाहेक अन्य प्रशासनिक कर्मचारीहरू यहाँ हुनुपर्ने किन छैन? वर्षौँ भइसक्यो, हामीले बारम्बार यो कुरा राखिरहेको छौँ र तपाईँ यहाँबाट प्रतिनिधित्व गरिराख्दाखेरि त्यो कुरा तपाईँले त्यहाँ राख्नुपर्छ र हामीले चाहिँ दरबन्दी अनुसारको कर्मचारी यहाँ पाउन हामीलाई जरुरी छ र हाम्रा काम कारबाही धेरै रोकिएका छन् त्यो कारणले गर्दा। एउटा सेकेन्डरी कुरा के भने इलेक्ट्रिसिटीको कुरा आइरहेछ, भाडाको कुरा आइरहेछ, अझै पनि हामी लाउरे तालिम गराएर रङ्गशाला पालिरहेछौँ क्या। यो लज्जास्पद कुरो, हामीले बारम्बार, हामी खेलाडी सङ्घले बारम्बार यसको विरोध गरिरहेछौँ। भाडामा लगाएर लाउरे तालिम गराएर हामीले यो कुरा यो रङ्गशाला पाल्ने भने यो त यो राज्यभित्र पर्छ कि पर्दैन? यो रङ्गशाला हाम्रो यो रङ्गशाला त नेपाल राज्यभित्र छ कि छैन? र राज्यले यसको तिर्नुपर्छ कि पर्दैन? हामी तिनवटा तिनवटा गोल्ड मेडल दिने अर्गनाइजेसनमा बिजुलीको भाडा मागेर हामी रङ्गशाला चलाइरहेछौँ। यो चल्नु हुन्छ कि हुँदैन? तपाईँले यो कुरा विचार गर्नुपर्छ कि पर्दैन? र अहिले बोर्ड सदस्य भएर जानुभयो डाक्टर साहब, यो कुराहरू तपाईँले त्यहाँ राख्नुहोस् र यहाँको बिजुलीको व्यवस्थापन गर्नुहोस्, खानेपानीको व्यवस्था, खेलाडीले शुद्ध खानेपानी पाउँदैन यहाँ। खेलाडीको लागि शौचालय छ, तर शौचालयका सबै धाराहरू भाँचिएका छन्, कुनै पनि धारामा पानी आउँदैन। म अहिले फुटबलमा जुरीको रूपमा बसेको छु, जुरीको रूपमा बसेको भिआइपीको प्यारामिटरमा धरि पानी आउँदैन, टोइलेटको हालत खतम छ, होइन? यहाँ तपाईँहरूले स्टाफ तपाईँहरूले दिनुपर्छ कि पर्दैन? राष्ट्रिय खेलकुद परिषदले यो रङ्गशाला राष्ट्रिय खेलकुद परिषद अन्तर्गत पर्छ कि पर्दैन? र तपाईँहरूले स्टाफ भनौँ न, गार्ड छैन, बाटोको कारणले एक्सिडेन्ट हुने बहुत डर छ, बारम्बार एक्सिडेन्ट भइरहेको छ। यी गेटहरू खुल्न सक्दैन, किन सक्दैन भने कर्मचारी छैन भन्नुहुन्छ उहाँहरू। कर्मचारी कसले व्यवस्थापन गरिदिने हो, होइन? तपाईँहरूले गर्ने भने तपाईँहरूले गरिदिनु पऱ्यो, होइन हामी सक्दैनौँ, प्रदेशले यो जिम्मा लिन्छ भने प्रदेश सरकारलाई दिनु पऱ्यो, प्रदेश सरकारले गर्छ होला, होइन? होइन भने यसरी समातेर मात्रै ओगटेर मात्रै बस्ने काम चाहिँ यहाँहरूले बन्द गर्नुहोस् जस्तो लाग्छ मलाई। र यहाँहरूले यो कुरा चाहिँ राष्ट्रिय खेलकुद परिषद समक्ष पुर्याउनुहोस्। मैले सदस्य सचिवज्यूसँग बारम्बार भनेको छु, बारम्बार कुरा गरेको छु, तर उहाँहरू सुन्नुहुन्न। तर उहाँहरूले कसरी सुन्नुहुन्छ होला भने तपाईँहरू मार्फत सुन्ने होला, किन तपाईँहरू यहाँको प्रतिनिधि हो। र हामीलाई आश पनि छ, किनभने यहाँ खेलकुद सम्बन्धी नै कार्यमा हुनुहुन्थ्यो र खेलकुदमै हुनुहुन्छ, यहाँले यो कुरा त्यहाँ राखिदिनु होला। र डेभलपमेन्टको कुराहरू चाहिँ एकदमै छ, होइन? यो कुराहरू तपाईँले त्यहाँ राखिदिनु होला, कर्मचारीको कुरा राखिदिनु होला। यो रङ्गशाला यत्रो ठुलो एरिया छ, यो एरियाको चाहिँ संरक्षण यहाँहरूले नै गर्नुपर्छ होला र त्यो यहाँलाई मेरो अनुरोध त्यो रह्यो। र त्यसपछि आएर हाम्रो प्रदेश खेलकुद परिषदको उपाध्यक्ष हुनुहुन्छ मन्त्रीज्यूले लेखिसक्नुभयो। सबभन्दा ठुलो कुरो हामीले चाहिँ यो दसौँ राष्ट्रिय खेलकुदको लागि सेलेक्सन प्रक्रिया अगाडि बढाएका छौँ। सेलेक्सन प्रक्रिया योभन्दा पहिला केन्द्रीकृत हुँदाखेरि यति राम्रो सेलेक्सन हुन्थ्यो, जिल्लादेखि सेलेक्सन भएर हाम्रो खेलाडी जान्थे र सेवा सुविधा सबै पाउँथे। आजको दिनमा फलाना जिल्लाले प्रदेश सेलेक्सन गर्दैछ, त्यहाँ गएर खेल्नुहोस् भनिरहेछ। हाम्रो जिल्लाको खेलाडीले के सुविधा पाए, ती खेलाडीले पाउनुपर्ने चिज पाए कि पाएनन् भन्ने म चाहिँ यो प्रश्न चाहिँ म प्रदेश खेलकुद परिषदको उपाध्यक्षज्यूसँग गर्न चाहन्छु। अहिले भलिबलको सेलेक्सन प्रबन्ध भइरहेछ जस्तो लाग्छ। हाम्रा जिल्लाबाट जाने खेलाडीले सुविधा पाए कि पाएनन्, त्यो बेलामा पाउने उहाँहरूले पाउने लत्ता कपडादेखि लिएर उहाँहरूको दैनिक भत्तादेखि लिएर र प्रतियोगिता हुन्थ्यो, प्रतियोगिता किन भएन? जिल्लाको प्रतियोगिता भएर खेलाडी सेलेक्सन गरेर हामी त्यहाँ पठाउँथ्यौँ भने आजको दिनमा प्रतियोगिता किन हुन सकेन र यसरी किन गर्नुपर्ने बाध्यता रह्यो? र यो सेलेक्सन प्रक्रिया चाहिँ अहिले होइन, प्रदेश सरकारको पैसा खर्च गर्नलाई 6 महिना अगाडि 8 महिना अगाडिदेखि गर्नुभएको छ तपाईँले। जबकि राष्ट्रिय खेलकुद प्रतियोगिता हुन्न भन्ने त्यो बेला पनि गरिसक्नु भएको छ। प्रदेश खेलकुद परिषदले यसको होइन जवाब दिनुपर्छ जस्तो लाग्छ मलाई, किनभने खेलाडी तपाईँले 6 महिना अगाडि सेलेक्सन गर्नुपर्छ, सेलेक्सन गरेर खेलाडी यहाँ छ कि छैन? र आजको दिनमा पनि फेरि प्रतियोगिताहरू चलिरहेछ, जिल्लाको प्रतियोगिता चल्यो कि चलेन, जिल्लाबाट सेलेक्सन भयो कि भएन खेलाडी, होइन? यो कुराहरू याद राख्नु होला। र म जिल्ला र तथा प्रदेशलाई मेरो अनुरोध के छ भने मैले कहिले पनि यहाँ भुपु खेलाडीहरू देख्दिनँ, भुपु अन्तर्राष्ट्रिय खेलाडीहरू मेडलिस्टहरू अब त्यत्रो जानुहुन्छ, किन बोलाइँदैन उहाँहरूलाई? उहाँहरू आउनु पर्ने हो कि होइन? उहाँहरूले दिएका 30औँ 40औँ वर्षको योगदानको कदर गर्नुपर्छ कि पर्दैन?
आजको दिनमा केही सीमित पहुँचवाला भुपु खेलाडी बाहेक अन्य कुनै पनि खेलाडी म यहाँ देख्दिनँ। तपाईँहरूसँग रेकर्ड छ, डाटा छ, त्यो डाटा पनि तपाईँहरूले राख्नुपर्छ होला र ती खेलाडीहरूलाई पनि बोलाउनुपर्छ, उहाँको योगदान छ यो खेलकुद यहाँसम्म आइपुग्नलाई। र त्यसै गरी तपाईँहरूको म जिल्ला खेलकुद विकास समितिलाई प्रश्न गर्न चाहन्छु, के प्रश्न गर्न चाहन्छु भने यहाँहरूसँग तालिमको रेकर्ड छ कि छैन, कसले कहाँ तालिम गराइरहेछ, तपाईँको प्रशिक्षकहरू कहाँ व्यस्त छन्, होइन? यहाँ चाहिँ यति धेरै भोलिन्टियर प्रशिक्षकहरूले तालिम गराइरहेछन्, त्यसको रेकर्ड छ कि छैन? र तपाईँहरूकोमा यहाँ कहीँ पनि डेभलपमेन्टको, तपाईँहरूको तालिमको प्रशिक्षणको कहीँ पनि यहाँ छैन कि। मैले भने तपाईँहरूको के छ, आम्दानी भएको छ, एकातिरबाट खर्च भएको छ। यहाँ जस्तो तपाईँहरूले देखाउनुपर्छ प्रदेश खेलकुद परिषदले 10 लाख पैसा दियो, के को लागि दियो, दियो चाहिँ के को लागि र यो केमा खर्च गर्नुभयो, होइन? तपाईँहरू बिजुलीको भाडा त उठाइराख्नु भएको छ, मैदानको भाडा पनि उठाइराख्नु भएको छ, होइन? हो, तपाईँहरूलाई पनि डिफिकल्टी छ। के डिफिकल्टी छ भने तपाईँहरूलाई चाहिँ तलब भत्ता बाहेक अरू केही पनि आउँदैन। र मैले मधुसूदन सरलाई अर्को के अनुरोध गर्न चाहेँ भने जिल्ला खेलकुद विकास समितिले केही बजेटको पनि व्यवस्था गरियोस्, जसको कारणले उहाँहरूले खेलाडी तथा सङ्घ संस्थाहरूलाई पनि सहयोग गर्न सक्नुहुन्छ कि। अहिले के अवस्था छ भने जिल्ला खेलकुद विकास समितिले उल्टै सङ्घसँग सहयोग मागिरहेछ। जब सङ्घसँग सहयोग मागिसकेपछि त्यो सङ्घलाई हामीले चाहिँ कसरी चाहिँ त्यसलाई नियन्त्रण र नियमन गर्न सकिन्छ? माग्ने त जहिले पनि तल नै पर्छ होला दिने भन्दा, होइन? हाम्रो त कल्चरै भइसक्यो खेलकुदमा, दिने चाहिँ आसन ग्रहण पहिलो नम्बरमा आउँछ र बिचरा खेलेर 30 वर्ष खेल्ने मान्छेको नम्बर चाहिँ लास्टमै हो, होइन? यस्ता प्रथाहरू पनि हटाउनुपर्छ जस्तो लाग्छ। मेरा प्रश्नहरू यहाँलाई यही रह्यो। र तपाईँहरूको यो ढोकाहरू चाहिँ कृपया मैले अनुरोध गरेँ या अन्य ढोकाहरू पनि खोलिदिनु होला, किनभने यहाँ धेरै एक्सिडेन्ट भइसकेको छ र पुल निर्माण कामले पनि एकदम समस्या छ, धुलो धुवा एकदमै बढी भइरहेको छ। यो कुराहरू चाहिँ तपाईँहरूले अलिकति यसलाई चाहिँ सम्बोधन गरिदिनुहुन्छ भन्ने म अनुरोध गर्छु।
सदस्य सचिव पनि आउनुहुन्छ भनेको हुनाले माननीय मन्त्रीज्यू सहित हामी तिनै तहको यहाँ प्रतिनिधित्व पनि हुने भएको हुनाले भन्ने हिसाबले पनि अर्को एउटा मेरै अध्यक्षतामा हुनुपर्ने अर्को मिटिङ छ, त्यस्तो छोडेरै म एकछिन चाहिँ हजुरको बिचमा आएको हुँ। किन भन्दा हामी पोखरा पर्यटनको राजधानी, त्यो भित्र यो स्पोर्ट्सको पनि उत्तिकै हब हो। सबै जिल्ला राजधानी भन्यो भने त्यो राजधानी भन्ने शब्द चाहिँ अलिकता अलि त्यसले भ्यालु नलिएर आएको। त्यो भएर चाहिँ यो पर्यटनको एउटा महत्त्वपूर्ण सेक्टर चाहिँ स्पोर्ट्स हो। अहिले हरेक दिनसो कुनै न कुनै इभेन्ट चाहिँ पोखरामा नभएको दिनै छैन, होइन? भन्ने विषय चाहिँ काहीँ पनि नजोडौँ। हरेक ठाउँमा भागबन्डा हुनुपर्ने। अब तोरणजी पनि यहाँ आउनुभयो, उहाँ पनि मुद्दा लडेर जितेर पुनर्बहाली भएरै आउनुभयो, त्यो पनि that is a kind of politics, होइन? अब पनि फेरि नियुक्ति गर्ने सन्दर्भमा पनि एकदम साँच्चै पार्टीको कार्यकर्ता भन्दा पनि यो खेल क्षेत्रकै साथीहरू नियुक्ति गरौँ। मैले महानगरमा पनि खेलकुद समिति बनाएको छैन, त्यही प्रेसरले, पोलिटिक्सकै कारणले नबनेको, अब छिट्टै बनाउँछौँ हामी है। यसमा चाहिँ अहिले अब जिल्ला प्रदेशको पनि सकिँदैछ सायद, प्रदेश जिल्ला र महानगरको सबै चाहिँ प्योर खेलकुदकै बनाउँ, त्यसमा चाहिँ एकदम म ओपन छलफल गर्न तयार छु र सबै कुरा गरौँ। अर्को विषय अहिले एकदम जेन्युन प्रश्न सोध्नुभयो कमल सरले, अब महानगरपालिकाको भूगोलभित्र त हो, तर यो गेटभन्दा भित्र हाम्रो चाहिँ बाहिर गेट बाहिर त अब चाहिँ मैले यो केही यसो गर्छु उसो गर्छु भन्ने कुरा भएन on behalf of metropolitan city है। तर चाहिँ यो शङ्करराज पाठकज्यूहरूले यो अधिकरण नगरिदिएको भए, वीरेन्द्र सिंह गुरुङ सरहरूको पहलमा यो पर्खाल सारा नगरेको भए पनि यो जोगिन्थेन होला। को हो कि प्रदेशको हो कि कसको हो, जसको हो एउटाले 100%, नत्र भने यो चाहिँ पोखरीको दुधको पोखरी भनेको पानीको पोखरी जस्तो हुने भयो, यो अलिकति बेवारिसी पनि भयो, यत्रो ठुलो प्रपर्टी। त्यस कारणले गर्दा सङ्घको त हुनै हुन्न है। यसमा त हामी सैद्धान्तिक हिसाबले सङ्घको मान्य मन्त्रीज्यू पनि तयार हुनुहुन्छ, सदस्य सचिव पनि अस्ति मलाई त्यही भन्नुभएको थियो, काठमाडौँको निर्णय गरिएको छैन, अरू चाहिँ सबै महानगरभित्रका थोरै स्टेडियम चाहिँ महानगरलाई दिने होला, किन उसले चलाउन पनि सक्छ, नत्र भने फेरि अरू ठाउँमा साधन स्रोत पनि स्थानीय पालिकालाई दिएर मात्रै पनि भएन भन्ने खालको सैद्धान्तिक ठाउँमा पुगेका छौँ पनि भन्दै हुनुहुन्थ्यो। अब त्यो निर्णय भयो कि भएन होइन? नत्र भने प्रदेश सरकारको राजधानी पोखरै भएको हुनाले चाहिँ प्रदेश सरकारले चाहिँ यसको 100% स्वामित्व लिने गरी गर्दा पनि अब हामीलाई चाहिँ त्यसमा स्वीकार्य छ। तर यो कसको हो कसको भन्ने थाहा नपाउँदा अहिले कमल सरले भने जस्तो भएको। अब भाडा चाहिँ कति हो के हो भन्ने कुरो मसँग सम्बन्धित कुरा रहेन, मैले जवाफ दिने विषय पनि रहेन सर, यो भित्रको कुरा रह्यो, टेम्पोररी होला। यसैको विषयसँग सम्बन्धित पारिपट्टिको कुरा गर्नुहुन्छ भने प्रसङ्ग चलिहाल्यो भाडाको, त्यो पनि लामो समयदेखिबाट चाहिँ अब त्यो डिलमा एउटा नर्सरी बसिरहेको थियो, उसले चाहिँ उपत्यका नगर विकास समितिलाई त्यो उसको सेड्युल अनुसार तिरेरै बसेको थियो। अहिले हामीले पुल बन्ने कारणले त्यो चाहिँ त्यहाँबाट अहिले हटेको छ र यो उसँग सम्बन्धित उपत्यका नगर विकाससँग सम्बन्धित चाहिँ अहिले चाहिँ यो कबड हलको चाहिँ 100% जमिन चाहिँ उपत्यका नगर विकास समितिबाट यसलाई छुट्याएर यो कबड हलतिरै आएको छ। त्यस कारणले गर्दा यो भित्रको सबै भाडा अथवा यहाँको प्रोपर्टीलाई कसरी युज गर्ने भन्ने सन्दर्भमा यहीँको आफ्नै कार्यविधिमा काम भएको होला भन्ने मलाई लाग्छ। र म के अनुरोध गर्न चाहन्छु भने अब जिल्ला खेलकुद विकास समिति, प्रदेशको समिति, महानगरको समिति र राष्ट्रिय खेलकुद परिषदमा यहाँबाट प्रतिनिधित्व गर्ने पनि कुनै न कुनै खेल बुझेको मान्छे होस्, त्यसमा चाहिँ हामीले यो त्यो नबनाउँ भन्ने चाहिँ विशेष आग्रह राख्दै यो कार्यक्रमको भव्य सफलताको अब भनौँ न इन्टरेक्सन हुँदैछ, यसले चाहिँ अझै परिष्कृत गरेर कार्यकालको अन्तिममा श्वेतपत्र जारी गरेर जान सक्नुहोस् भन्ने हार्दिक शुभकामना व्यक्त गर्दै म बिदा हुन्छु।
रङ्गशालामा आजसम्म पोहोर मङ्सिरबाट आजसम्ममा जे जति यहाँ कारोबार भएका छन् सबै हिजो यहाँ आम्दानीका चाहिँ जति पनि यहाँ आम्दानी हुन्थ्यो, हामीले त मैले भने अघि नै केही पनि बुझबुझार्थ हामीलाई भएको छैन। यहाँको ब्याङ्क खाता हिजो कहाँ थियो, कति रकम थियो, थियो कि थिएन, माइनस हो कि प्लस हो, होइन, यहाँ कति फर्निचर थिए, कति सामग्री थिए, कति कम्प्युटर थिए, कति के के थिए भन्ने कुरा त आजसम्म म जिल्ला अध्यक्ष भएर आइन्जेलसम्म बुझबुझार्थ भएको छैन। तर हामीले चाहिँ यहाँ भएका भन्दा केही सामानहरू हामीले यहाँ जोडेका छौँ र अफिस चाहिँ हाम्रै बलबुतामा चलाएका छौँ। अफिसको कार्पेट किन्न पनि मैले मेरो व्यक्तिगत पैसा, रातो कार्पेट जुन अफिसमा ओछ्याएको छ मेरो व्यक्तिगत पैसामा किनेर ल्याएर अफिसमा ओछ्याएको। भनेपछि पोखरा रङ्गशालाको हिजो जिल्ला खेलकुद विकास समितिले के गर्यो कसो गर्यो भन्ने भन्दा पनि हामीले के गर्यौँ भन्ने विषय हो। अघि एकजना बहिनी, पत्रकार बहिनीले पनि भन्नुभयो के अरे तपाईँहरूले आर्थिकको कुरा मात्रै जोड्नुभयो भन्नुभयो। आज हामीले खास यहाँ बनाउन खोजेको भने सङ्घीयता खेलकुदमा आएको छैन, सङ्घीयता ल्याउने कुरामा र पत्रकारले चाहिँ हामीले चाहिँ यहाँ चाहिँ हाम्रा आदरणीय व्यक्तित्व हुँदाखेरि केही उहाँहरूले बोलुन् भन्ने हाम्रो भावना थियो। तर यहाँको कुरा तपाईँ हामीले यो गर्दैछौँ आदि इत्यादि भन्ने कुरा हामीभन्दा पहिल्यै खेलकुदलाई राम्रो देख्न नचाहने व्यक्तिहरूले पुर्याइसके हामीभन्दा माथिका। प्रदेशको सदस्य सचिवलाई मैले हिजो भने, उहाँले मलाई फोन गर्नुभएको थियो, तपाईँले के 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 राख्नु खोज्नु भएको छ अरे, पत्रकारहरूलाई बोलाएर चाहिँ मैले सबै कुरा त्यहाँ भन्ने उहाँले त्यस्तो कुराहरू गर्नुभयो। उहाँलाई मैले रिक्वेस्ट हिजो बेलुका साथीहरू हामी सबै थियौँ, रिक्वेस्ट पनि गरेँ, तपाईँ नआउँदा यो के हुन्छ यो पत्रकार सम्मेलनमा, तपाईँले जवाब दिनुपर्छ, तपाईँ प्रदेशको कार्यकारी सदस्य हो, तपाईँ आउनुपर्छ, नआयो भने यसको परिणाम तपाईँ आफैले भोग्नुपर्छ भनेर मैले उहाँलाई भने। यहाँबाट के ब्रिफिङ भयो, के गर्न खोज्यो जिल्लाले, के गर्न खोज्यो भन्ने उहाँलाई त्यो पऱ्यो, उहाँ आउनु भएन। र राष्ट्रिय खेलकुद परिषदको सदस्य सचिव जो टङ्कलाल घिसिङ सर हुनुहुन्छ, 3 दिन अगाडि मधुसूदन सरले यहाँ आउँदै हुनुहुन्छ भनेपछि मैले 3 दिन अगाडि नै उहाँलाई धेरैचोटि फोन गरेँ, उहाँले फोन रिसिभ गर्नु भएन। हामीले मेल गरेर उहाँलाई चाहिँ पत्र पठायौँ। हिजो यहाँ आउनुभयो, आइसकेपछि पनि मैले उहाँलाई भने, मैले हिजो बेलुका पनि हजुरलाई फोन गरेको छु, भोलि मैले यो कार्यक्रम राखेको छु, तपाईँहरू आएर कमसेकम राष्ट्रिय खेलकुद परिषदको सङ्घीय सरकारको के हो त नीति, पोखरा रङ्गशालालाई यत्तिकै पेन्डुलम बनाउने हो, हामी जिल्ला खेलकुद भाडा लिने र चाहिँ तपाईँको यहाँ चाहिँ साधारण टोयलेट सोइलेट मर्मत सम्भार यति गरेर बस्ने हो त, तपाईँहरूले एउटा दिनु पर्यो भनेर मैले हिजो पनि उहाँलाई अनुरोध गरेँ। बिहान डिबी सर म लिन जाँदैछु भन्नुभएको थियो, बाटोमा के भयो कसो भयो के हो यहाँ गर्न लागेको जिल्लाले कसो हो भन्ने भयो होला, उहाँ आउनु भएन, किनभने हामीले पत्रचार गरेको उहाँलाई भनेकै हो। र त्यसै गरी महानगरको मेयरलाई मैले के रिक्वेस्ट गरेँ भने, मेयर साहब पोखरा रङ्गशाला पोखरा महानगरभित्र छ, महानगरभित्रको रङ्गशाला हुँदाखेरि भलै आफ्नो नाममा हुनु पर्दैन, तर त्यसमा तपाईँले पनि बजेट दिँदा त्यहाँको खेलकुद खेलाडी त्यहाँको पूर्वाधार विकासमा गर्दा महानगरले पनि गर्व गर्छ। खेलाडी कुनै पनि तहको हुँदैन, स्थानीय तह हुँदै त्यो प्रदेश प्रदेश हुँदै एउटा देशको प्रतिनिधित्व गर्छ। खेलाडी उत्पादनमा स्थानीय तहको ठुलो भूमिका हुन्छ। तपाईँले पनि हिजो मानबहादुर जीसीको पालामा केही पूर्वाधार विकासमा पूर्वाधार निर्माणमा त्यहाँ तपाईँको लगानी थियो, अहिले तपाईँ आएपछि भएको छैन। तपाईँले पनि के गर्ने हो त स्पष्ट त्यहाँ भन्नुहोस्। पत्रकारले भन्दाखेरि हुन्छ म आउँछु भनेर उहाँ आउनुभयो, मन्त्रीजी पनि आउनुभयो। तर के भयो भने हामीले अन्तर्क्रिया गर्न खोजेको कुरा नै बाटो बाटोमा चाहिँ त्यहाँ चाहिँ त्यसलाई अतिरञ्जित गरियो र जो जवाब दिने मान्छेहरू हुनुहुन्छ उहाँ नै चाहिँ बेवजवाफ हुने किसिमले चाहिँ आउनुभयो। हाम्रो एटलिस्ट राष्ट्रिय खेलकुद परिषदको सदस्य हाम्रो चाहिँ मधुसूदन डाक्टर साहब चाहिँ यहाँ आउनुभयो र केही कुराहरू सम्बोधन गर्यो। यसको अर्थ के छ भने म तपाईँहरूलाई के अनुरोध गर्न चाहन्छु भने वास्तवमै भन्ने हो भने हामीले पोखरा रङ्गशाला तपाईँ हामी सबैको साझा सम्पत्ति हो। यहाँ अब खेल सङ्घहरू सबैलाई हामीले चाहिँ पत्र दिएको हो, हामीले 50-60वटा सङ्घलाई हामीले पत्र बुझाएकै हो। यहाँ जस्तो ब्याडमिन्टनको हुनुहुन्छ, हाम्रो विजय सर फेन्सिङको हुनुहुन्छ, सबैलाई हामीले पत्र दिएका छौँ। तर उहाँहरू आउनुहुन्न त हाम्रो गल्ती के भयो ल भन्नुहोस्। हामीले सबैलाई पत्र दिएका छौँ, सबैलाई निमन्त्रणा गरेका छौँ।
हैन। उहाँहरू किनभने उहाँहरूबाट पनि केही कुरा आइदियो भने हाम्रो यहाँ चाहिँ मञ्चमा बस्ने साथी के अरे हाम्रो अतिथिहरूले केही चाहिँ प्रश्न पारिदिनु भयो भने यो खेलकुदमा केही सुधार हुन्थ्यो कि, यहाँको पूर्वाधारमा केही विकास हुन्थ्यो कि, यो पोखरा रङ्गशालालाई सबैले अपनत्व गर्न सक्थे कि भन्ने हाम्रो चाहना थियो। तर चाहिँ हाम्रो जुन कार्यक्रम हामीले समीक्षासहित अन्तर्क्रिया छलफल समीक्षा भनेका थियौँ, त्यो कार्यक्रम हामी भनेसरी चाहिँ हामी गर्न पाएनौँ। यसमा कहीँ न कहीँ हामी आयोजकको भन्दा पनि निम्तालु चाहिँ विशिष्ट व्यक्तित्वहरूको नै कमी कमजोरी हो कि भन्ने मलाई लाग्छ। मैले अघि नै भनिसकेँ, पोखरा रङ्गशालामा व्यक्तिगत रूपमा म धेरैजनासँग चाहिँ नराम्रो भएको छु। मेरो आदरणीय दाजु राजेश गुरुङ, जसले मलाई खेलकुदमा चाहिँ उहाँले चाहिँ हिजो खेलकुदका मेरा मुठीहरू चल्न सिकाउनु भएको, उहाँले नै मलाई खेलकुदमा ल्याउनु भएको। तर उहाँसँग म यो पोखरा रङ्गशालालाई एउटा विधि थिति र एउटा चाहिँ नियममा चलाउनु पर्छ, एउटा प्रक्रियामा लानुपर्छ। यो हाम्रो व्यक्तिगत सम्पत्ति, मेरो व्यक्तिगत सम्पत्ति पोखरा रङ्गशालामा मैले 1.5-2 लाख 2-3 लाख खर्च गरेँ, त्यो मेरो आफ्नो व्यक्तिगत अधिकार हो। तर मैले राज्यको सम्पत्तिलाई कसैलाई दिँदा, कसैलाई मैले केही गरिरहँदाखेरि म जवाबदेही हुनुपर्छ, म व्यक्तिगत रूपमा चलेर हुँदैन भन्ने विषयमा विवाद सिर्जना भएर मेरो आदरणीय दाजुसँग म यहाँ कतिपटक म डिस्कस गर्नु पर्यो, धेरै साथीहरूसँग म डिस्कस गरेँ। अहिले पनि यहाँ धेरै समस्याहरू छन्। यहाँ चाहिँ सङ्घहरूलाई हामीले चाहिँ तपाईँहरू चाहिँ पुस मसान्तभित्र नवीकरण गर्नु भनेर धेरै पत्राचार गर्दा पनि 7-8वटा सङ्घ बाहेक अरू सङ्घहरू नियमन तरिकाले यहाँ चाहिँ आफ्नो आर्थिक प्रतिवेदन, आफ्नो चाहिँ एक वर्षको वार्षिक साधारण सभै गर्नुभएको छैन। यो हाम्रो मात्रै दोष होइन, किनभने हामीले मात्रै, मेरा साथीहरू जो चाहिँ 7जना कर्मचारीहरू ओकेटोको लिएर यहाँ कुनै पनि प्रतियोगिता भयो भने के चाहिन्छ, कसो चाहिन्छ, फर्निचर दिनु पर्यो कि माइक दिनु पर्यो कि कुर्सी चाहियो कि टेबल चाहियो कि पानी छैन कि यहाँ चाहिँ बत्ती छैन कि भनेर अहोरात्र खट्नुपर्छ। उहाँहरूले के पाउनु भएको छ? राज्यको तलब खाने निकायका कर्मचारीहरू हेरेर बस्छन्, तर भोलिन्टियर गर्ने मेरा साथीहरू जो चाहिँ राजन बडगावी, विघ्नेश थापा, अभिषेक लगायतको टिमहरू छ, केशव थापा लगायतको टिमहरूले आजसम्म रङ्गशालाबाट केही लिनुभएको छैन। उहाँहरूले यहाँ काम हुँदाखेरि खाजा खानुभएको छ, चिया खानुभएको छ, केही पनि लिनुभएको छैन, यसरी खट्नु भएको छ। यो कुरा हामीले सोचिदिनुपर्छ, किनभने हामी राज्यले चाहिँ हामीलाई नियुक्ति दिए पनि त्यो सबै परिवार कर्मचारीले गरिदिने हो, हामीले चाहिँ त्यसलाई अनुगमन मात्रै गर्ने हो। तर तपाईँ आफै भन्नुहोस्, एउटा कार्यालय प्रमुख एउटा कर्मचारी बाहेक हामीसँग चाहिँ पुरानो कर्मचारी कोही पनि छैन। हामीले कार्यालय सहयोगी भिबा र श्याम, हेर्नुहोस् त, श्याम र भिबा नहुने भने पोखरा रङ्गशाला बन्द हुन्छ। हेर्नुहोस्, पानीको धारा कहाँ छ, पानीको मोटर कहाँ छ, बिजुलीको अन अफ कहाँ छ, यो दुईजनालाई बाहेक अरूलाई थाहा छैन। हेर्नुहोस् त।
भर्खरै गएको नवमनोनीत भनौँ त्यहाँ चाहिँ बोर्डमा गएको हिसाबले म पनि अहिले बुझ्ने क्रममै छु एउटा सुरुमा। र यो होइन कि बुझ्न चाहिँ कति लाग्ला के लाग्ला होइन, धेरै कुराहरू चाहिँ बुझिएको छ। जस्तै हाम्रो अहिले यो सबै भएको जति पनि इस्युजहरू आएको छ प्रदेश अनि केन्द्र, प्रदेश र स्थानीय तहमा, यो भनेको क्लियर इन्फ्रास्ट्रक्चर पोलिसी नभएको कारणले हो। हामीसँग इन्फ्रास्ट्रक्चर पोलिसी छैन र यसमा पनि अब पहिलाको तरिकाले कसरी चल्यो भन्ने कुराहरू चाहिँ अब हामीले जसोतसो म्यानेज गरेको छौँ तीन तहबाट होइन, त्यो सबैबाट। तर हाम्रो सरले भनेअनुसार अब राखेपको हो कि के हो भन्दा योभन्दा अघिल्लो बोर्ड मिटिङमा चाहिँ यसको एजेन्डै थियो एउटा इन्फ्रास्ट्रक्चर पोलिसी डेभलपमेन्ट भनेर चाहिँ यो यसलाई चाहिँ लिएर आउनुपर्छ भन्ने, जुनमा चाहिँ हामी छलफल पनि गऱ्यौँ र त्यसको चाहिँ एउटा कार्यदल बनेको छ। उपाध्यक्षको संयोजकत्वमा एउटा कार्यदल बनेको छ, बोर्डको सदस्य, विज्ञ, खेलाडी सबै भएर उहाँहरूले चाहिँ अब एउटा प्रतिवेदन आउला, त्यसमा छलफल होला। यो सबैभन्दा ल्यागिङ भएको नीति हो, हामीसँग यो नीति छैन, कसले हेर्ने के गर्ने। जस्तै फर इक्जाम्पल मैले हजुरहरूलाई अलिकति प्रश्नाउँदा हामीले यो पोलिसीमा चाहिँ के कम्पोनेन्टहरू राख्नु जरुरी देखियो भने हाम्रो अहिलेको उसमा देख्दा जस्तै हाम्रो इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमै हाम्रो यहाँको सङ्घको भनौँ न, अब अघि सरले भन्नुभयो सट्टाबाजी भन्नुभयो, प्लेयरको यहाँ सङ्घले चाहिँ आफ्नो तरिकाले चलाउनु छ भन्नुभयो, धेरै कुराहरू छन्। यसलाई चाहिँ एउटा मोनिटरिङ एन्ड इभ्यालुएसन एउटा कमिटी चाहिन्छ, त्यो चाहिँ हामीले यो पोलिसीमा हामीले राख्नेवाला छौँ। अर्को यसको ग्रासरुट लेभल डेभलपमेन्ट कस्तो छ र यो इन्फ्रास्ट्रक्चर डिजाइन नै कस्तो हो, यो हामीलाई चाहिँ अनि 6-6 महिनामा हामीले चाहिँ हेर्छौँ रेगुलर, हामीले चाहिँ यसलाई यो मेन्टेनेन्समा ध्यान दिएको छौँ कि छैनौँ होइन, यो पनि सबै विषयहरू छन् त। हामीले संरचना छ, यो सबैको यो होडबाजी के भयो भने यो मेरो हो, यो तेरो हो, यो त्यो भन्नुभन्दा पनि हामी यो सबैको यो पोखरावासीको यो एउटा मूलत यो चाहिँ हामी सबैको भनेर यसलाई सबैले अपनत्व लिएर चाहिँ गर्न सकियो पनि हुन्छ। अर्को मेन्टेनेन्सको कुराहरू पनि धेरै आएको छ, यो चाहिँ अब मेन्टेनेन्सको पनि केही त्यहाँ कमजोरीहरू भएको होला। अर्को यो मात्रै नभइकन, हजुर, यो मात्रै नभइकन फन्डिङ मेकानिजम के हो त नि, हाम्रो फन्डिङ मेकानिजम पनि हामीले राम्रोसँग बुझेको छैन क्या। गभर्मेन्ट एलोकेसन कति हुनुपर्ने हो, कति हो, यसलाई चाहिँ मेन्टेनेन्सको लागि छुट्याइएको छ कि छैन, यो सबै कुराहरू चाहिँ जस्तै हामी पिपिपी मोडलबाट पनि जान सकिन्छ। यो मैले धेरै ठाउँमा भनेको छु, पब्लिक प्राइभेट पार्टनरसिप। हामीले चाहिँ कुनै ठाउँ छ भने कुनै प्राइभेट कम्पनीलाई दिएर उहाँहरूलाई चाहिँ भनौँ न एउटा अपनत्व गराउने तरिकाले पनि जान सकियो। अर्को चाहिँ नयाँ।
यो खालको कार्यक्रमहरू चाहिँ सञ्चालन गर्नको लागि पनि प्रदेश खेलकुद परिषदले यो निर्देशन दिइरहेको अवस्था छ, आह्वान गरिरहेको अवस्था छ। यति मात्र नभइकन जिल्ला खेलकुद विकास समितिले मात्र नभइकन जिल्ला खेलकुद विकास समिति अन्तर्गत रहेका खेल सङ्घहरूले पनि हरेक वर्ष चाहिँ साधारण सभा गर्ने, नवीकरण गर्ने, आफ्ना आर्थिक पारदर्शिताको कुराहरू अथवा अन्य खेल गतिविधिको कुराहरू, योजनाको कुराहरू चाहिँ हरेक वर्ष चाहिँ गर्नुपर्छ भन्ने मान्यता रहेको कुरा म यहाँलाई व्यक्त गर्न चाहन्छु। र म लामो समय लिन गइरहेको छैन, मात्र दुईटा मात्रै पोइन्ट म यहाँहरू समक्ष प्रस्तुत गर्न अथवा जानकारी गराउन गइरहेको छु। एउटा पहिलो कुरा चाहिँ अहिले यो पोखरा रंगशाला व्यवस्थापनको कुरा चाहिँ मुख्य विषय रहेको छ र यसको आर्थिक प्रतिवेदन र समीक्षाको कुन कुरा भएको हिसाबले अहिले नेपालकै सबैभन्दा ठुलो र सुन्दर पोखरा रंगशाला र यो रङ्गशालालाई व्यवस्थापन गर्नको लागि एउटा चाहिँ व्यवस्थापन समिति बनेको छ। हाम्रो प्रदेश खेलकुद परिषदको कार्यकारी सदस्य दिलबहादुर गुरुङ दाईकै संयोजकत्वमा अहिले यो समिति गठन भएको छ र समितिले चाहिँ आफ्नो कार्यविधि अथवा चाहिँ एउटा चाहिँ तयारी बनाइसकेको छ। सोही अनुसार विविध खेलकुद अथवा अन्य क्रियाकलापहरू, कामहरू, मर्मत सम्भार कामहरू, यी कुराहरू चाहिँ अगाडि बढिरहेको अवस्था छ। र म नितान्त एउटा शिक्षा क्षेत्रतिर सँग पनि जोडेको भएको हिसाबले म यहाँसम्म चाहिँ यो गुनासो पनि प्रस्तुत गर्न गइरहेको छु कि यहाँ पोखरा रङ्गशालामा धेरै खेलहरू चाहिँ सञ्चालन हुन्छन् र पोखरा रंगशाला निर्माणको लागि अहिले मेयर साहबले भनिसक्नु भएको छ कि पर्खालदेखि लिएर हरेक आफ्नो चाहिँ खेलको इन्फ्रास्ट्रक्चरहरू चाहिँ निर्माण गर्नको लागि चाहिँ यहाँको चाहिँ पूर्व खेलाडीहरू लगायत हरेक धेरैजनाको चाहिँ कन्ट्रिब्युसन रहेको छ। त्यसकारण पनि यहाँ पोखरा रङ्गशालामा हुने खेल गतिविधिहरू सञ्चालन गर्नको लागि चाहे त्यो विद्यालय स्तरको खेलको सञ्चालन होस् अथवा अन्य चाहिँ त्योभन्दा माथिल्लो स्तरको खेल सञ्चालन होस्, तर विशेष त मलाई चाहिँ म खेल यो शिक्षा क्षेत्रमा पनि आबद्ध भएको हिसाबले यहाँ विभिन्न विद्यालयको चाहिँ एनुअल स्पोर्ट्स मिटहरू सञ्चालन हुन्छ। प्याप्सन, एनप्याप्सन, युनिप्सहरूले पनि विद्यालय स्तरको चाहिँ खेल गतिविधिहरू सञ्चालन गरिरहेको हुन्छ, एनुअल स्पोर्ट्स मिटहरू सञ्चालन गरिरहेको हुन्छ। र उहाँहरूको चाहिँ सानो गुनासो के रहेको छ भने यहाँ लिने जुन शुल्क छ अथवा चाहिँ यहाँको चाहिँ शुल्क निर्धारण गरेको छ, यो चाहिँ विद्यालय तहको लागि चाहिँ अलिकति यसलाई चाहिँ संशोधन गर्न पाए हुन्थ्यो अथवा यो अलिकति थोरै बढी भयो कि भन्ने खालको उहाँहरूको गुनासो मलाई पटक पटक चाहिँ उहाँहरूले भनिरहनु भएको छ। त्यसकारण यी सबै यहाँको चाहिँ खेल गतिविधि गर्नको लागि।
धेरै धेरै धन्यवाद छ आदरणीय मेयर साहबज्यूलाई। यतिखेर उच्च शिक्षालय तथा माध्यमिक विद्यालय सङ्घ हिसानका उपाध्यक्ष पूरण कुँवरज्यू आउनु। पूर्वाधार सुधार जस्तै खेलकुदको प्रतियोगितामा महत्त्वपूर्ण हिसानलाई पनि हामीले चाहिँ सम्मान गरेका छौँ र सम्मानको लागि चाहिँ म अगाडि आइदिनुको लागि पनि।